नमस्ते सदा आज पनि हामी भुन्टी सिरियलको नयाँ रिभ्यू लिएर तपाईहरुमा आज उपस्थित भइसकेका छौँ। हो दर्शक साथीहरू, जब भूपेन्द्रको बुवा गाउँबाट आएर आफ्नो छोरा बुहारीलाई हेर्नुभयो अनि सारा कुराहरू मिलाएर अब भने आफ्नो जेठो छोरो भुवनलाई म अब गाउँतिर जान्छु बाबु, सबै यता कुरा सबै कुराहरू मिलाएर राख है, भाइ बुहारीलाई पनि धेरै माया गर, आफ्नो श्रीमतीलाई पनि धेरै माया गर, टाउकोमा नटेका, तेरो श्रीमती अलि धेरै बढी भएकी छे, हेर त सोझी भुन्टीलाई त्यसले कति नराम्रो व्यवहार गरेकी छे। हाम्रो भूपेन्द्र त्यस्तो बिमारी भइसकेपछि भुन्टीले पनि धेरै ख्यालवास्ता गरेर दुःख गरेर बसेकी छे। भुन्टी नभएको भए हाम्रो भूपेन्द्रलाई धेरै गाह्रो हुन्थ्यो, हामीले पनि स्याहार सुसार गर्न सक्दैनौँ। तर भने भुन्टीले आफ्नो रगतै दिएर यस्तो बचाएकी छे, आफ्नो श्रीमानको ख्याल वास्ता गरेकी छे। मैले पठाएको थिएँ, तिमीलाई धेरै गाह्रो भयो, तिमीलाई जेठानीले पनि घरमा बस्न दिइन, तिमीलाई त्यस्तो नराम्रो व्यवहार सहेर दुर्व्यवहार सहेर नबस, तिमी आफ्नो खुसीसँग जाऊ, माइतमा गएर बस भनेर पठाएको थिएँ भुन्टीलाई। तर पनि ऊ गइन, आएर हाम्रै घरमा बसेको छे, ऊ आफ्नो श्रीमानको ख्याल वास्ता गरेर बसेकी छे। तर पनि उसलाई हामीले नराम्रो नसोचौँ, अब राम्रो व्यवहार गरौँ भुन्टीलाई भनेर आफ्नो छोरो भुवनलाई सम्झाउनु भएको थियो। अनि हुन्छ बुवा, तपाईँ राम्रोसँग जानु, गाउँमा गएर आमाको ख्याल गर्नु, बहिनीलाई पनि राम्रोसँग अब टिकाटालो लाएर बिहा गर्नु। उसले भनेको अनुसार नै हामीले अहिले ठुलो खर्च गरेर बिहा गर्न सक्दैनौँ, भूपेन्द्रको अवस्था यस्तो छ भनेर भुवन दाइले नि यस्तो भनेर बुवालाई पठाउनु भएको थियो। तर भने यतातिर बुवाले त्यस्तो भाइ बुहारीले माया गर भनिसकेपछि भुवन दाइले आफ्नो बुहारीलाई म यताउता जाँदाखेरि मेरो भाइ भोका होला, उसले मेरो बुहारीलाई पनि पैसाको खाँचो पर्ला भनेर 5000 जति दिएर राख्नु पर्यो। पैसा उसको साथमा भयो भने त आफ्नो श्रीमानलाई उसले जुसहरू यताउता मिठो चोखो ल्याएर खुवाउली, भिटामिन डाइटको कुराहरू ल्याएर खुवाउली, फलफुलहरू ल्याएर खुवाउली, 5000 रुपियाँ दिनु पऱ्यो भनेर भुवन दाइले आफ्नो भुन्टी बुहारीलाई सुरुको 5000 रुपियाँ दिनुभयो। त्यसै क्रममा त्यो सारा कुराहरू भुन्टीले दाइ मलाई अहिले त्यति यति धेरै पैसा दिनु पर्दैन, तपाईँ यहीँ हुनुहुन्छ, मैले पैसाको खाँचो पऱ्यो भने तपाईँसँग मागिहाल्छु नि भनेर भुन्टीले भनेकी थिइन्। तर भने त्यसै क्रममा आफ्नो जेठानी दाइले पनि होइन पैसा राख, भाइलाई एक गिलास दुध ल्याएर खुवाउ, म सधैँ घर हुन्न, म कहिले कता जानुपर्छ, कहिले बाहिर गइरहन्छु, अनि तिमीलाई कहिले दिन्छ त पैसा, पैसा खर्च चाहिन्छ राख भनेर भन्दाखेरि भुन्टीले पैसा थापेकी थिइन्। त्यसै क्रममा अब भने जेठानी श्रेयाले भने भुन्टीको हातमा परेको पैसा पनि च्वात्त खोज्छिन् र होइन तिमीहरूको चर्तीकला के हो, के देख्दैछु मैले, यसले आफ्नो श्रीमानको काम गर्दाखेरि यसलाई तलब दिएर राखेको हो र हामीले यसलाई पैसा दिनुपर्ने, यसले खाना खाएकी छ, लाउने लाएकै छ, कहिले राम्रो राम्रो लुगा किनेर ल्याइदिन्छौ, कहिले पैसा दिन्छौ, होइन के गर्न खोजिरहेको छौ तिम्रो जेठाजु बुहारी भनिसकेपछि अब भने जेठाजुलाई सही हुन्न, होइन तिमी तल हिँड त, तिमीलाई म राम्रोसँग सम्झाउनु पऱ्यो भनेको थिइन्। भुन्टीले पनि होइन दिदीले कति नराम्रो सोच्नु भएको होला, दाइले मलाई माया गरेर भाइको ख्याल वास्ता गरून् भनेर पैसा दिएको हो, किन यस्तो नराम्रो सोचेको होला, हे प्रभु, अब भने दाइ र दिदीको झगडा नहोस् है भनेर भुन्टीले बिन्ती पुकार गरेको थिइन्। तर भने उतातिर जेठाजुले भने भुवन दाइले पनि आफ्नो श्रीमतीलाई सम्झाउँदै होइन श्रेया तिमीले किन यस्तो नराम्रो सोचेको, मैले त भाइ बुहारीलाई आपद विपद पर्दाखेरि ख्याल वास्ता गर्दाखेरि एक गिलास जुस भए नि किनेर खालान् भनेर थोरै पैसा मात्रै दिएको थिएँ, किन तिमीले नराम्रो सोचेको भनेर भन्दाखेरि श्रीमतीले भन्छन् तिमीलाई भाइरल हुन मन छ, जेठाजु बुहारीको काण्ड मचाउन मन छ, युट्युबहरूमा आइरहन्छ नि के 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 टपिकमा जेठाजु बुहारीसँगै बसेको सँगै सुतेको यस्तो उस्तो भनेर तिमी पनि त्यही गर्न मन लाग्यो होइन, किन नजिक भइरहेको, पैसा चाहियो म दिन्छु, सारा सामानहरू किनेर म ल्याइदिन्छु, तिमी किन यस्तो गरिरहेछौ भनेर भनिसकेपछि मलाई नराम्रो सोच्ने, म मेरो आफ्नो पवित्र बहिनी जस्तो सम्बन्ध जस्तो पवित्र बुहारीसँग छैन पनि डर लाएर म माथिबाटै पैसा दिएको थिएँ, तर भने तिमीले मेरो बुहारीलाई त्यस्तो नराम्रो सोच्यौ, मेरो सम्बन्धमाथि धाक उठायौ, सम्बन्धलाई एकदम नराम्रो नाजायज छ भनेर अर्थ लगायौ, तर तिम्रो राम्रो हुँदैन भनेर गाला फुट्ने गरी तोरीको फुला देख्ने गरी आफ्नो श्रीमतीलाई गालामा हाने। हो यही दिन देख्न थियो, तिमीले मलाई पहिलेदेखि यस्तो थर्काइरहेको थियौ नि, किन यस्तो गरेको, तिमीलाई त पहिल्यै कुट्नुपर्ने थियो, यसरी बल्ल ठिक ठाउँमा आउँथ्यो। मैले मेरो भाइ बुहारीलाई माया गरेको, मैले आफ्नो भाइ बुहारीलाई माया गरेको तिमीले देख्न सकेनौ होइन, मैले मेरो आफ्नो भाइ बुहारीलाई माया पनि गर्न नपाउने, मैले मेरो भाइ बुहारीलाई माया नगरेर कसले गर्छ त, तिमीले धेरै ख्यालवास्ता गरेको भए, मेरो भाइ बुहारीलाई राम्रोसँग राखेको भए मैले यति धेरै माया गर्नुपर्ने, मैले पैसा दिइरहनु पर्ने थिएन नि त, तिमीले पहिले राम्रोसँग राखेको भए यो दिन आउने नै थिएन, तिमीले नराम्रो गरेकै भएर मैले यस्तो गर्नु परेको हो भनेर भनिसकेपछि अब भने म यो घरमा बस्दै बस्दिनँ भनेर श्री आफ्नो श्रीमानसँग झगडा गर्छिन्। म यो घरमा एक बस्दै बस्दिनँ, अब भने म माइतमा गएर बस्छु, तिम्रो भाइ बुहारीलाई सारेर तिमी आफै बस भनेर अब भने आफ्नो श्रीमानलाई भुवनलाई छोडेर उनी भने आफ्नो छोरालाई लिएर जान्छु म, तिमी आफ्नो भाइ बुहारीलाई सम्हालेर बस, म भने गएँ अब निस्केर कहिले पनि आउँदिनँ भनेर श्रेया पनि घरबाट निस्केर गइसकेका हुन्छन्। हो दर्शकवृन्द, अब भने भुन्टीले आफ्नो श्रीमान भूपेन्द्रको ख्याल वास्ता गरेर बसिरहेकी छिन्। उतातिर भने भद्र भने भुन्टीको यादमा तडपिएका छन्। अस्ति नै एकचोटि भुन्टीलाई बजारमा भेटेका थिए। किनमेल गरेर आउने क्रममा भुन्टीले बाटोमा ठोकिसकेपछि एकचोटि उनले भेटेका थिए। अहिले भने उनले सपनामा भुन्टीसँग भेट भएको र अङ्गालो हालेको अनि सारा आफ्नो दुःख पीडाहरू पोखेको सारा कुराहरू गरेको भद्रले सपनामा देखिसकेपछि अब भने म भुन्टीलाई फेरि पनि भेट्न चाहन्छु, उनीसँग केही कुराहरू गर्न चाहन्छु, उनीसँग म नजिक हुन चाहन्छु भनेर उनले सोचिरहेका छन्। उनले भने जस्तो पनि भएको छैन। सपनाको कुरा विपनामा परिणत होला भनेर उनी भेट्न आएका थिए, तर पनि उनले भुन्टीलाई भेट्न सकेका छैनन्। उनी धेरै तडपिएका छन्। उनको साथीले पनि उनलाई सम्झाइरहेका छन्, किन यस्तो धेरै भुन्टीप्रति नजिक हुनुभएको छ, अर्काको श्रीमतीसँग नजिक हुन किन खोज्नु भएको छ, ऊ अरूकै श्रीमती हो, तपाईँले माया गरेर मात्रै हुँदैन कि भनेर आफ्नो साथीले भन्दाखेरि उनले मैले उनलाई विवाह गर्न खोजेको होइन, उनीसँग म दुःख सुख कुराहरू गर्न मात्रै खोजेको, उनलाई के कस्तो भइरहेको छ, कुनै धेरै दुःख पाइरहेकी छिन्, उनको सारा पीडा वेदनाहरू मसँग साट्न मात्र खोजेको, उनलाई मैले नजिक बनाउन खोजेको होइन भनेर भद्रले भन्छन्। र उतातिर भने जेरीले आफ्नो साथीलाई सारा कुराहरू भन्छन्, भूपेन्द्रको त्यस्तो अवस्था हुनुमा मेरै बुवाको ठुलो हात छ, मेरो बुवाले त्यस्तो नगर्नु भएको भए उहाँ अहिले मेरो अँगालोमा बाँधिरहनु भएको हुनुहुन्थ्यो। भूपेन्द्रले मलाई धेरै माया गर्नुहुन्थ्यो अनि उहाँले चाहेर पनि आफ्नो श्रीमतीलाई त्याग्न सक्नु भएको छैन। आफ्नो श्रीमतीले उसलाई धेरै माया गर्ने रहेछ। ऊ त्यस्तो अवस्थामा भइसकेपछि आफ्नो श्रीमतीले उसलाई धेरै ख्यालवास्ता गरेर अस्पतालमा उपचार गरेको रहेछ। म भेट्न गएको थिएँ, पहिलोचोटि भेट्दा उसको श्रीमती भेटेँ र नजिक हुन पनि सकिनँ। दोस्रोचोटि भेट्दाखेरि उसलाई मैले अस्पतालमा पनि भेट्न सकिनँ। अहिले पनि म कहाँ गएर भेटौँ उसलाई भनेर जेरीले आफ्नो साथीलाई भन्छन्। तर पनि यस्तो श्रीमती भएको परपुरुषलाई सम्झेर त आफ्नो दिन काट्दै नबस, अब भने तेरो बिहे तेरो बुवाले अर्कै केटासँग गर्दै हुनुहुन्छ, त्यसको लागि त कुरा सोच्दै नसोच। अब भने त्यस्तो केटाको पेले भएको त साथ यादमा परेर त कहिले पनि माथि हुन सक्दिनस्, किनभने उसले आफ्नो श्रीमती हुँदाहुँदै तँलाई मन परायो, आफ्नो बनाउन खोज्यो, अनि तँलाई पनि कुनै दिन अर्को केटी पायो भने तँलाई पनि छोड्नेछ र त्यस्तो केटोलाई पेले भएको पछि लागेर त एकदम टेन्सनमा नपर अब भने जेरी भनेर आफ्नो साथीले सम्झाइसकेपछि म त उनी बिना बाँच्नै सक्दिनँ। उसको भूपेन्द्रको अहिले बेहोस अवस्थामा छ, ऊ अहिले होस आइसकेपछि पछि होस आइसकेपछि उसले मेरै नाम सम्झिनेछ, मेरै नाम पुकार्नेछ र मलाई धेरै खोज्छ होला, ऊ म भनेपछि मर्छ होला भने थिइन्। हो दर्शकबिन, उसले त मलाई पाइसकेपछि आफ्नो श्रीमतीलाई पनि डिभोर्स गर्ने प्रोसेस चालिसकेको थियो। उसले आफूले चाहेर त्यो श्रीमती विवाह गरेको होइन, उसलाई उसको बुवा आमाले विवाह गरिदिएको रहेछ। उसले त त्यो श्रीमतीलाई चाहँदै चाहँदैन, उसले त मलाई मात्र चाहन्छ भनेर जेरीले एकदम गफ हानेकी छिन्। अब भने उसको साथीले पनि तेरो बुवाले थाहा पाउनु भयो तँलाई फेरि मार्नुहुन्छ हिँड, तेरो बुवाले भनेको केटोसँग तैँले बिहा गर्नुपर्छ, आखिर तैँले यस्तो कुरा नसोच भनेर भनिसकेपछि अब भने उतातिर टोक्ले दाई र पूर्णिमाले पनि भुन्टीको बारेमा कुरा गरिरहेका छन्। भुन्टी बहिनीलाई अस्ति बोलाएकी थिए बजारमा भेट्दाखेरि, अब भने धेरै माया गरेर आफ्नो श्रीमानलाई ख्यालवास्ता गरेर बसेकी छी, हामीलाई भेट्न पनि आएकी छैन, किन होला यस्तो गरेको, यो बहिनीको मात्र याद आएको छ मलाई, भुन्टी कहिले हामीलाई भेट्न पनि आएकी छैन, कहिले पनि फोन गरेको छैन, कस्तो भयो होला उसलाई, के भयो होला उसलाई, कस्तो के गरेर बसेको होला, आफ्नो श्रीमानको ख्यालवास्ता गरेको छ, अझसम्म श्रीमानलाई सन्चो भयो कि भएन होला भनेर टोक्ले दाइले पनि आफ्नो बहिनीको बारेमा धेरै चिन्ता गरेका छन्। अब भने भुन्टीले पनि आफ्नो दाइ रिसाइसकेपछि दाइ पनि रिसाउनु भयो, आमा बुवा नि रिसाउनु भयो, के कस्तो गर्नुभयो होला भनेर माइतीको बारेमा पनि धेरै सोचेकी छन् भुन्टीले पनि। अब भुन्टीले नि अब भूपेन्द्र सन्चो भइसकेपछि भूपेन्द्रसँगै बस्लिन् कि भद्रले उनलाई नजिक बनाउन खोजेका छन्। विगतको समयमा उनी माग्न गएका थिए, अब भने भद्रसँग उनको जीवन कट्ला त। दर्शक साथीहरू, तपाईँहरूलाई के कस्तो लागेको छ, आफ्नो मनमा लागेको मिठो प्रतिक्रिया हामीलाई दिनुहोला भन्दै यसरी एउटा बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।